यात्रा हो जीवन, यात्रा हो जीवन, कहिले ह्रस्व त कहिले दीर्घ लाग्ने मात्रा हो जीवन। यात्रा हो जीवन, यात्रा हो जीवन। नमस्कार अनि स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रोग्राडिप प्याकेजमा। सधैँ जस्तै म तपाईँको होस्ट अनि दोस्त प्रदीप बास्तोला आइसकेको छु एउटा यात्रा लिएर, र यो यात्रा हो अध्यात्मको खोजको। र सधैँ जस्तै हामी हिँडिसकेका छौँ। आज धापाखेलबाट निस्क्यौँ, सातो बाटो हुँदै हामी थसिखेल जानेछौँ, त्यहाँबाट देब्रे लिएर हामी जानेछौँ कुसुन्ती। र ठ्याक्कै मेरो बाइकको पछाडिको बाइकको पछाडि बस्नुभएको रहेछ कलाकार सुरबेर पण्डित। उहाँलाई हामीले भेट्यौँ, यहीँबाट नमस्कार गऱ्यौँ है दाजु। I'm sure you must be wondering why I put my GoPro on the back side. Well, it's certainly a perspective. I can see things that I missed on my way. That's why I chose to think a little weird and a little different. Oh, did you just see that? And that's what makes me Pro Rad Deep, ladies and gentlemen. Yes, that's what I aspire to be. र आज चाहिँ हामी कुसुन्ती स्थित एउटा मन्दिरमा आएका छौँ र त्यहाँ जानको लागि चाहिँ रिङ रोड सातो बाटोबाट कलङ्की जाँदातर्फ थसिखेल भन्ने चोकबाट देब्रे लिएपछि सिधै कुसुन्ती पुगिन्छ। ओह्रालो झर्ने हो, झर्ने हो, एक्ज्याक्टली यहाँबाट तपाईँले थाहा पाइहाल्नुभयो। अब यहाँबाट झरेपछि चाहिँ हामी पुग्छौँ सिधै तल, अनि त्यसपछि माथि। कसरी आउनुहोस् हेरौँ। Let's get high on this vlog.
Guys, welcome to Pro Radic Package, and this vlog is on my mom's special request, and this is actually a religious kind of vlog. There's a temple called Pancheshwar Mahadev, which has been just been here very miraculously, and I'll tell more about it later. You just stay tuned on the vlog. Catch you in the next frame. यहाँ भर्खरै मैले अजयलाई भेटेको छु होइन, खतरा भायोलिनिस्ट हो। सक्यो सक्यो, के छ खबर? आज महाप्रसादको तयारी हो क्या हो?
हजुर।
हो है, ल गजब गजब। ए ल भण्डारै रहेछ नि, सबैजना बस्नु भएको छ यता। हेर सक्यो सक्यो, एकदम आराम। हजुर आराम हुनुहुन्छ? ल ह्याप्पी बर्थडे टु पञ्चेश्वर महादेव होइन। के छ भइसक्यो महाप्रसाद लिइसक्नुभयो? अजय?
ओहो दोस्त, के छ?
के छ खबर?
एकदम
ल तिमीलाई देखेर यता क्यामेराले। अनि के चल्दैछ यहाँ बसेर भजन इन्जोय गरिरहेको?
भजन एकदम आनन्दले आज पञ्चेश्वरको जन्मदिनको अवसरमा।
आज पञ्चेश्वर महादेवको जन्मदिन होइन, यहाँ चाहिँ माताजी हुनुहुन्छ?
माताजी पनि हुनुहुन्छ, जसले उत्खनन गर्नुभएको छ उहाँ यहाँ हुनुहुन्छ।
भित्र हुनुहुन्छ, हुनुहुन्छ है, भित्र हुनुहुन्छ है। सबैजना भक्तजनहरू एकदम मजाले झुम्दै हुनुहुन्छ होइन, मजाले। अब यो यहाँनिर यहाँबाट केही पनि देखेन यसलाई। अब हाम्रो क्यामेराको अर्को लेन्स चेन्ज गरेर खिचौँ है त भित्र।
हाम्रो उमा दिदीज्यूबाट अब हामी मधुर कण्ठका भजनहरू सुन्नेछौँ। बाबा भोलेनाथको यस साक्षात अवतरित प्राङ्गणमा हामी उपस्थित भएका छौँ। पञ्चेश्वर बाबा यसै गरी जगतजननी आमा कल्याणीको सान्निध्यमा हामी छौँ। यहाँहरूलाई सानो अनुरोध, टाढा जानु छ भने हाम्रो प्रसाद वितरण भइरहेको छ, यहाँहरूले त्यहाँ पनि नजर गरेर जानुहोला। अब भने हाम्रो कार्यक्रमको सुरुवातदेखि नै हामीले अनेकौँ कार्यक्रमहरू गर्दै हवन रुद्राभिषेक गर्दै अहिले भजन सङ्कीर्तन भइरहेको यहाँलाई जानकारी गराउँदछौँ। इच्छुक भक्तजनहरू भित्रै आएर बसेर सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अबको समय हाम्रो उमा दिदीज्यू, जय हो।
ओम नमः शिवाय। आदरणीय माता कल्याणी ईश्वरी शिवशक्ति स्वरूपको विधान गर्दै म श्याम शिवजीको भजन राख्न गइरहेको छु। आमा स्वीकारोस् जननी शरण छु शरण, सदा सर्वदा शरण छु जननी माता शक्ति स्वरूप भगवती। ओम नमः शिवाय।
पवित्र मधुर कण्ठका धुनहरू सुन्यौँ। एकचोटि ताली ताली जय होस्, मङ्गल होस्, कल्याण होस्, सधैँभरि सुन्न पाइयोस्। अब भने हाम्रो राम गोपाल दाजु दिनुहुन हार्दिक अनुरोध। सङ्कीर्तन प्रसाद लिएर जानुहुन हार्दिक अनुरोध। हाम्रो गुरुजनहरूलाई सबैलाई प्रसाद लिएर मात्रै जानुहुन हार्दिक अनुरोध गर्दछौँ। धेरै।
देवमुखापतिन सुरगुरु वन्दे जगत कारणं वन्दे पन्नको। आज कैलाश में बज रहा है घुंघरू, नाच रहे भोला
यो हाम्रो पञ्चेश्वर मन्दिर होइन, कल्याणीबाट यो उत्खनन भएको मन्दिर हो। यो 36 फिट तल गहिरो शिवलिङ्गहरू थियो, जुन चाहिँ मान्छेहरूले विश्वास गर्न सकिरहेका थिएनन् र त्यो चिजलाई यहाँनिर खन भित्र भगवान् हुनुहुन्छ, भित्र मूर्तिहरू हुनुहुन्छ भन्दाखेरि जुन जुन ठाउँमा दाब दिनुभएको थियो त्रिशूलको र जुन जुन ठाउँमा चार कुनामा माताजीले निशानी राखेर त्रिशूल राखेर यहाँ यहाँ खन भन्नुभएको थियो, त्यही त्यही ठाउँबाट 36 फिट तल गहिरो मूर्तिहरू उत्खनन भएर आज तपाईँहरू देख्न सक्नुहुन्छ। पञ्चेश्वर महादेवको नामले प्रसिद्ध हुनुहुन्छ। धेरै भक्तजनहरूले कृपा पाइरहनु भएको छ र यहाँनिर निरन्तर भजन कीर्तनहरू पनि हुन्छन्। अघि हामीले देखाइहाल्यौँ तपाईँलाई होइन। सो तपाईँहरूलाई आफूलाई पनि मन लाग्छ, इच्छा लाग्छ अध्यात्ममा रमाउन, भजन कीर्तन गर्न भनेपछि आउनु, रमाउनु होइन। भगवान्को कृपा जताततै छ। यो त एउटा शक्तिपीठ हो, आएर आफूलाई रिचार्ज गर्न सक्नुहुन्छ होइन। मलाई पनि एकदमै रमाइलो लाग्छ। आज चाहिँ यो स्पेसल मेरो मम्मीको रिक्वेस्टमा मैले यो भ्लग गरेकोमा एकदम आनन्द आउँछ। जहिले माताजीलाई दर्शन गर्छु, भेट्छु, एकदम त्यो अध्यात्मको नजिक गएको महसुस हुन्छ, एकदम शान्ति पनि महसुस हुन्छ। जति पनि नेगेटिभिटीहरू छन् त्यो चिजहरू पज भएको जस्तो, काहीँ हटाउनलाई एउटा विश्राम दिने ठाउँ पाएको जस्तो पनि महसुस हुन्छ होइन। त्यही भएर पनि मन्दिर म फ्रिक्वेन्टली आउने गर्छु र मन्दिर शीर्षकलाई लिएर मेरो एउटा कविता प्रस्तुत छ। प्रस्तुत कवितासँगै यहाँहरूले यो मन्दिरको दृश्यहरू पनि अवलोकन गरी आनन्द लिनुहुन्छ भन्ने विश्वासका साथ अहिलेको लागि चाहिँ म यो फ्रेमबाट बिदा हुन चाहेँ। जय भोले।
मन हुँदैन थिर तब जानु मन्दिर, मन हुँदैन थिर तब जानु मन्दिर, जो बढ्यो पीर तीर गन्तव्य आर्यघाटको तीर। आखिर धर छ नासवान उस्तै छ शिर, चिर शान्ति पाउन मनुवा जानु मन्दिर। दुध पाके खीर फाटे बन्छ पनिर, दुध पाके खीर फाटे बन्छ पनिर। आत्मा छ अमर फेरि रहन्छ शरीर। गम्भीर दुःखले पनि विचलित हुन्न वीर, भिरबाट खस्न बच्न बन्धु जानु मन्दिर। जरा भेट्नु आफ्नो रोज्नु भक्ति भगवानको, पृथ्वीको लामो आयु छैन के होला अभिमानको। सोगानको भ्रमको बगानको झुटो खोक्रो सानको, उही कहिन्छ मान्छे जसमा ज्ञान छ स्वदानको, उही कहिन्छ मान्छे जसमा ज्ञान छ स्वदानको। सृष्टि हो यो जसको उसको नै हो नजिर, बत्ती र बुद्धि पाल्न साथी जानु मन्दिर। सत्य शान्ति शुद्धि पाउन साथी जानु मन्दिर।
आमा नि त हो र, किन नि, किन क्यामेरा देखेकै हाँसिहाल्नु भयो? हजुर
अब क्यामेरा देखेपछि हाँसिहाल्नु
किन रिस उठेको हजुर?
भित्र जानु मिल्दैन है,
नचिने गरिदिने लौ यत्र फुचो फुचोहरूले।
आमा नि त होइन, मैले सक्थ्यौँ भनेको अघि हजुरलाई यहाँनिर गाह्रो भइरहेको भएर
बाहिरबाट हो है भिडियोहरू।
होइन, मेरो कान सुन्दिनँ नि त।
सुनेर। ए हो र, अनि त्यत्तिकै रिसाउनु पाइन्छ त यहाँ भगवान्को ठाउँमा आउँदा त।
मम्मीसँग त उहाँ नि भेटेँ मैले।
ए हो र, ए आहा ल,
उहाँ गएर खाना खाएर बसेर बेला बेला फोन भइरहन्छ।
ए हो, ए न्युयोर्कमा हुँदा कि उता कोलोराडो?
न्युयोर्कमा हुँदा
न्युयोर्कमै। ए ल, कस्तो खुसी लाग्यो। मम्मी पनि खुसी हुनुहुन्छ होला, मैले राखी पनि रहेको छु यहाँनिर भिडियोमा रेकर्ड गरेर।
ल त्यो थाहा छ मलाई। मम्मीलाई त्यो ज्ञानजाउको मम्मी भनेपछि चिन्नुहुन्छ कि।
ए हो, ल ल, ठ्याक्कै चिन्नु। आज यता पञ्चेश्वर महादेवको
पञ्चेश्वरको आरती दर्शन गरेर आज महाआरती दर्शन गरेको भने अब के यसको वर्णन गरेर साध्यै छैन, के के मिल्छ, कसो कसो मिल्छ, यहाँहरूलाई थाहै छ।
भोले बाबा।
आरतीको महिमा यहाँ भइरहेको छ। आरती दर्शन गरेर मात्रै पाल्नु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। सकेसम्म यहाँले आफ्नो समय दिइराख्नुहोला भरे 5:30 बजेसम्म।
ल धन्यवाद गुरुजी। जाम एकचोटि टुर। उतापट्टि भजन भइरहेछ अनि हामी यता यो मन्दिरको दृश्य अवलोकन गर्नको लागि आएका छौँ। गणेशजी हुनुहुन्छ होइन, त्यसै गरी राम सीता हुनुहुन्छ, अनि हनुमान हुनुहुन्छ, अनि राधा कृष्ण हुनुहुन्छ कि होइन, लक्ष्मी विष्णु हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, त्यसै गरी सप्तऋषिहरू। वाउ, सप्तऋषिहरू हुनुहुन्छ उहाँहरू। उहाँ नवदुर्गा हुनुहुन्छ। एकादशी, अरे वाह एकादशी, हामीले अहिलेसम्म एकादशी भन्ने मात्रै थाहा थियो है, तर यस्तो हुनुहुन्छ यो भगवानको रूप। सरस्वती मया दृष्टा वीणा धारिणी, बाबा भैरव, जय बाबा भैरव, जय बाबा भैरव। र हामीले हेरिहाल्यौँ यहाँ मन्दिरको यस्तै छ परिसर। तल सबै भक्तजनहरू अहिले महाप्रसाद लिँदै हुनुहुन्छ। यहाँ प्रसाद, महाप्रसाद भनेको खाना भोजनलाई महाप्रसाद भनिने गरिन्छ है। अनि अब बसाहरू हुनुहुन्छ सबै। शक्ति ओम कुमारजी, आजको दिनको विशेषता दर्शाइदिनु पर्यो।
शक्ति ओम। सर्वप्रथम सम्पूर्ण भक्तजनहरूलाई शक्ति ओमको हार्दिक अभिवादन गर्न चाहन्छु। यो ऐतिहासिक श्री पञ्चेश्वर महादेव मन्दिरमा आज हामी उपस्थित भइराखेका छौँ र यो मन्दिरको इतिहास 2054 साल पौष 6 गतेदेखि 14 गतेसम्म विशेष रूपले जोडिएको छ। वास्तवमा दैवी शक्ति सम्पन्न जगतजननी शिवशक्ति स्वरूपा माता श्री कल्याणीको परम अनुकम्पाले उहाँद्वारा उत्खनन भएको पुस 6 गतेदेखि 14 गतेसम्म 2054 सालमा यो कुसुन्ती भन्ने थलोमा जहाँ सिस्नोघारी काँडाघारी मात्रै थियो, त्यस्तो अवस्थामा रहेको शिवजीलाई शिवशक्ति माता कल्याणीले आफ्नो दैवी शक्तिद्वारा, आफ्नो योग बलबाट, आफ्नो दिव्य दृष्टिबाट यहाँ भोले बाबा हुनुहुन्छ, यहाँ 33 कोटी देवताहरूको वास छ, यहाँ तिमीहरूले खनेर हेर, यहाँ मेरो स्वरूप तिमीहरूले शिवरूपमा प्राप्त गर्नेछौ भन्ने बाणी भयो र धेरैलाई विश्वास पनि भयो। र खन्दै जाने क्रममा 6 गते हामी अहिले यहाँ जुन नन्दी महाराजहरू देखिरहेका छौँ, सर्वप्रथम 5वटा नन्दी भगवानहरूको उत्पत्ति भयो र क्रमिक रूपले 6 गतेदेखि 14 गतेसम्म अनवरत रूपमा विभिन्न स्वरूपहरू धारण गर्नुभएका देवी देवताहरू, नागहरू उत्पत्ति हुनुभयो, प्रकट हुनुभयो, उत्खननको कार्य आरम्भ भयो र कालान्तरमा आज हामी जुन 14 गतेको यो महान उत्सव मनाइरहेका छौँ, आजको दिनमा 5वटा नन्दीसहित भगवान पञ्चेश्वर पशुपति नै यो कलियुगमा पशुपति भनेकै म हुँ भन्ने माता शिवशक्ति कल्याणीको बाणी थियो र त्यही बाणी अनुसार भगवान भोले बाबालाई 21वटा जीवित नागहरूले बेरिएको अवस्थामा भगवान धरतीको गर्भबाट भगवानलाई उत्खनन गराउने कार्य भयो र जनमानसहरूमा अपार विश्वास बढ्यो। शिवशक्ति माता कल्याणी शिव र शक्तिको हामीले दर्शन पायौँ भन्ने भानमा लाखौँ करोडौँ भक्तजनहरूको घुइँचो लाग्न थाल्यो र त्यसै वर्षबाट भोले बाबाको यहाँ मन्दिर बनाउने सत्सङ्कल्प पनि भयो। मन्दिर क्रमिक रूपले बन्दै गइसकेपछि हामीले यो उत्खनन भएको समयलाई लिएर वार्षिक उत्सवको रूपमा यो पौष 6 गतेदेखि 14 गतेसम्मको यो विशेष समयलाई यो पञ्चेश्वर महादेव भगवान कलियुगमा धरतीभित्रबाट खनेर भगवानलाई बाहिर प्रकट गराइरहेको यो महोत्सवलाई वैदिक सनातन धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूले वार्षिक उत्सवको रूपमा मनाउँदै आइरहेको यो प्रचलन हो। आज हामी वार्षिक उत्सव कार्यक्रममा छौँ।
कुमारजीको बारेमा भन्नुपर्दाखेरि बाल ब्रह्मचारी पनि हुनुहुन्छ होइन?
हजुर।
कति वर्ष जति भयो यहाँले धर्ममा आफ्नो अनवरत सेवा दिँदै आउनुभएको, मतलब भनौँ न आफू लीन हुनुभएको या यो कर्ममा लाग्नुभएको?
हजुर, अहिले म 33 वर्षको भएँ। म 18 वर्षदेखि, करिब 14 वर्षको उमेरदेखि यो ओम शिवशक्ति कल्याणी केन्द्रमा जोडिएको छु र शिवशक्ति माता श्री कल्याणीको र उहाँले गराउनुभएका महत्त्वपूर्ण कार्यहरूमा एउटा त्यो कार्यहरूको एउटा अभिन्न अङ्ग भएर, एउटा भोलिन्टियर भएर सेवा गर्ने अवसर मलाई मिलिरहेको छ।
अब हजुरभन्दा निकट त अहिले अब माताजीको अब अरू जानकारीहरू लिनका लागि अरू कोही हुनुहोला भन्ने मलाई लाग्दैन होइन, त्यसैले हजुरलाई नै सोध्न चाहेँ, माताजीको बारेमा संक्षिप्त रूपमा भनिदिनु होला र त्यस बाहेकको अहिले भगवान्ले गर्न थाल्नुभएको कामहरू के के छन् त्यसलाई खुलाइदिनु भयो भने, यसो प्रकाश पारिदिनु भयो भने हाम्रो दर्शकहरूले पनि थाहा पाउनुहुने थियो।
वास्तवमा अहिले चारैतिर धर्ममाथि प्रहार भइरहेको अवस्था छ प्रदीपजी। यतिखेर मान्छे धर्म छैन, ईश्वर छैन, देवता मानेर ढुङ्गा पुजेर के हुन्छ र भन्ने समयमा हाम्रो यसै देश नेपालमा 2028 साल वैशाख 23 गते मोहिनी एकादशीको दिन पारेर उत्तर पूर्व गौरीशङ्कर हिमालको काख दोलखा जिल्लाको झुले भन्ने गाउँमा साक्षात् शिवशक्ति स्वरूपमा शिवशक्ति माता कल्याणी त्यहाँ जन्म लिएर आउनुभयो र उहाँले आफूले जन्मिएको 3 महिनाकै दिनदेखि बोल्न सुरु गरेर त्यहाँ कामधेनुको शिला, सेतीदेवी, सिद्धेश्वर महादेव लगायत विभिन्न देवी देवताहरू त्यहाँ उहाँले चिनाउनु भयो। त्यस्तै गरी कालेश्वर महादेवलाई पनि उहाँले चिनाउनु भयो र भगवान सर्वव्यापक छन्, भगवान हामीभित्रै छन् सर्वप्रथम त। त्यति मात्रै नभएर भगवान धरतीभित्र पनि छन्, धरती बाहिर पनि छन्। भगवान देख्ने आँखा हामीमा भयो भनेदेखि, सत्य चिन्ने भावना हामीमा भयो भनेदेखि, सकारात्मक चिन्तनको साथमा, सकारात्मक सोचको साथमा हामीले धर्ममाथि आस्था बढाएर अगाडि हिँड्यौँ भनेदेखि वास्तवमा भगवान सर्वत्र भएको हामीले अनुभूत गर्न सक्छौँ भन्ने कुरा शिवशक्ति माता कल्याणीले चरितार्थ गराउनु भएको छ। उहाँले जन्मेको दिनबाटै अलौकिक क्रियाकलापहरू देखाउनु भयो, त्यो अवर्णनीय छ। सूर्यको अगाडि हामीले बत्ती बालेको जस्तो मात्रै हुन जान्छ प्रदीपजी। र अहिले कलियुगमा धर्म रक्षाको लागि शिवशक्ति माता श्री कल्याणीले अब मठ मन्दिर मात्रै बनाएर धर्मको रक्षा हुँदैन भनेर धर्मसँगै सामाजिक अभियानहरूलाई पनि उहाँले जोड्दै आउनुभएको छ। आध्यात्मिक जागरणको माध्यमबाट सामाजिक रूपान्तरणमा पनि लाग्न सकिन्छ र सामाजिक सेवा सँगसँगै धर्मको रक्षाको कार्य पनि हुन्छ भनेर उहाँले आफ्नो सत्प्रयासबाट ओम शिवशक्ति कल्याणी केन्द्रको माध्यमबाट विभिन्न देशका विभिन्न जिल्लाहरूमा कतै बाल आश्रमहरू, कतै वृद्ध वृद्धाहरूको सेवाको लागि वृद्धाश्रम, त्यस्तै गरी अहिले यो पछिल्लो समयमा 2072 सालबाट हामीले ऐतिहासिक पवित्र देवघाट हरिहर क्षेत्र भनेर जसलाई चिनिन्छ, कालीगण्डकी र त्रिशुलीको सङ्गममा रहेको देवघाट क्षेत्रमा सबै जात जातिहरूले पढ्न पाउने, सबै छोरीहरूले पढ्न पाउने समावेशी कन्या गुरुकुलम स्थापनाको महान अभियानलाई अगाडि बढाइराख्नु भएको छ र सामाजिक क्षेत्रमा बाल, वृद्ध, अनाथ, असहायहरूलाई उहाँले सहारा दिँदै आउनुभएको छ। त्यति मात्रै नभएर धर्ममाथि र हाम्रो पितृहरूमाथि विश्वास राख्ने सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूको आस्था अझै अभिवृद्धि होस् भनेर नेपालमा लोप भएर रहेका धार्मिक तीर्थस्थलहरूको पनि उहाँले पहिचान गराउनु भएको छ। यो सन्दर्भमा हाम्रो नक्खु खोला भनेर चिनिने यसै ललितपुरमा टिका भैरव लिले हुँदै बग्ने नक्खु खोलाको रूपमा परिचित भएको प्रभावती गङ्गाको उहाँले उत्खनन गराइदिनु भएको छ, यसको महिमालाई बढाइदिनु भएको छ र प्रभावती र बागमतीको सङ्गममा अहिले उहाँले पितामह तीर्थ भनेर विश्व कल्याण तीर्थ पितृमोक्ष धामको स्थापना गराइदिनु भएको छ, जहाँ अखण्ड रूपमा बाल ब्रह्मचारीहरूबाट पितृ उद्धारको लागि नित्य हवन पूजन तर्पणको कार्य पनि भइरहेको छ प्रदीपजी। यस प्रकारले समग्रमा भन्नुपर्दा शिवशक्ति माता श्री कल्याणीले मानव सेवा नै माधवको सेवा हो, मानव सेवा नै ईश्वरको सेवा हो भन्ने कुरालाई चरितार्थ गराउनको लागि र मानव कल्याणको लागि आफ्नो ईश्वरीय अमर बाणीहरू दिँदै आउनुभएको छ। यो बाणीमा लाग्न सक्यौँ भनेदेखि त्यो नै शिवशक्ति माता कल्याणीको सच्चा पूजा हुन्छ भन्ने हामीले बुझेका छौँ। मानवको सेवा नै माधवको सेवा हो भन्ने कुरालाई अङ्गीकार गर्दै उहाँको संरक्षकत्वमा स्थापित यो ओम शिवशक्ति कल्याणी केन्द्रले कार्य गर्दै आइरहेको छ।
हजुरको सेवा र तपस्याप्रति हामी पनि एकदमै गर्व महसुस गर्छौँ र प्रार्थना गर्छौँ कि यो योगदानले जनमानसमा शान्ति फैलियोस्, सबैको मनमा अध्यात्मको बास होस्, होइन, धर्मको राम्रो कुराहरू आओस्।
यही मेरो पनि शुभकामना। शक्ति हो।
हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको यो मिडियाबाट हाम्रो यो पञ्चेश्वर धाम र ओम शिवशक्ति कल्याणी केन्द्र र शिवशक्ति माता श्री कल्याणीले लिनुभएको महान उद्देश्यहरूलाई जनजनमा पुर्याउन हजुरहरूको पनि योगदान रहनेछ सोसल मिडियाका साथीहरूको भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँलाई पुनः हार्दिक कृतज्ञता र आभार पनि प्रकट गर्न चाहन्छौँ।
धेरै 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 धन्यवाद।
धन्यवाद।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सधैँ सबैभन्दा महत्त्वपूर्ण शान्ति राख्नु होला आत्मामा। जय हो, जय हो बाबा भोलेनाथ। शक्ति हो।